नमस्ते, म दीपक गुरुङ। आज फेरि तपाईहरुको समक्षमा हामीले किचनमा युज गर्ने यो जुन चाहिँ यो सब्जी छ, सब्जीको विषयमा, यो करेलाको विषयमा लिएर आएको छु। हामीले करेलालाई के कुरोसँग खानु हुँदैन, पोइजन हुन्छ, र करेलामा के कुरो पाउँछ, र करेलाको पत्ता र जराको पनि धेरै उपयोगिता छ। धेरै कुरामा हामीले युज गर्न सक्छौँ, कतिवटा बिमारमा युज गर्न सक्छौँ। यसको विषयमा तपाईहरुलाई केही छोटो मिठो जानकारी लिएर आएको छु। हस्त स्वीकार्नुहोस्, तपाईहरुलाई मन परे लाइक कमेन्ट गर्नुहोला। सर्वप्रथम त करेलामा के पाइन्छ भन्दाखेरि चाहिँ करेला खाँदाखेरि हामीले पाउने कुरो चाहिँ करेलामा vitamin A, vitamin B1, vitamin B2 र भिटामिन सी अनि fibre, calcium, potassium, zinc, iron, copper, phosphorus हुन्छ करेलामा। जो हामीले सब्जी खाँदाखेरि चाहिँ हामीले यो सबै तत्त्वहरू खाइपठाउँछौँ। र करेलाको सब्जी खाँदाखेरि चाहिँ हामीलाई के फाइदा हुन्छ भन्दाखेरि चाहिँ करेला खाँदाखेरि चाहिँ हामीलाई श्वास प्रश्वासमा ठिक पार्छ हैन, सासको बिमारीहरूलाई पनि निकै राम्रो गर्छ, लिभरलाई एकदम राम्रो गर्छ करेलाले। र करेलामा चाहिँ रोग प्रतिरोधक क्षमता धेरै बढाउँछ, रोग प्रतिरोधक क्षमता धेरै बढाएर लान्छ करेलाले। अन्त करेला खाँदा करेला चाहिँ डायबिटिज टाइप 2लाई चाहिँ एकदमै राम्रो गराएर लान्छ। टाइप 2 डायबिटिज जसलाई पनि छ, करेलाको सेवनले एकदमै राम्रो हुन्छ। अब सब्जी पकाएर खाँदाखेरि पनि भयो, तर सब्जी पकाएर खानु भन्दाखेरि चाहिँ अब यो यसको रस जुस हुन्छ नि, त्यो खाँदाखेरि पनि एकदमै राम्रो हुन्छ। करेलाको जुस खाँदाखेरि पनि राम्रो हुन्छ र मुटुको रोगलाई पनि धेरै राम्रो गर्छ करेलाले। र करेला सेवनले चाहिँ क्यान्सर प्रतिरोधक क्षमता बढेर जान्छ, क्यान्सरको सेललाई डेभलप हुनु दिँदैन हैन। करेला खाँदाखेरि हामीलाई मेटाबोलिजम र पाचन प्रणालीमा एकदमै सुधार भएर जान्छ करेलाले। अन्त करेलाले स्किनको समस्यालाई पनि हटाएर लान्छ। अन्त करेलाको रस र एक कप दही मिसाएर यसो कपालमा लगाए कपाल पनि धेरै चम्किन्छ। र करेलाले हटाउने भनेको युरिक एसिड जसलाई ज्यादा छ, युरिक एसिड ज्यादा भएकोलाई पनि एकदमै राम्रो गराएर लान्छ। र विशेष कुरो करेला हामीले केसँग करेलाको साइड इफेक्ट चाहिँ के हुन्छ, करेला चाहिँ हामी केसँग खानु हुँदैन भन्ने कुरो चाहिँ करेला तपाईँको यो के परे भेन्डीसँग पनि खानु हुँदैन। किनभने भेन्डीमा जुन चाहिँ तत्त्व पाउँछ र करेलामा जुन चाहिँ तत्त्व हुन्छ त्यो चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ पोइजन पोइजन जस्तो हुन्छ। र करेला एकदम सुगर लेभल लो हुने मान्छेले पनि खानु हुँदैन। करेला खाएपछि तपाईँले करेलासँग दुध दही यो खानु हुँदैन क्या। करेला खाइसकेर पनि दुध दही खानु हुँदैन, किनभने तपाईँको लागि यसको साइड इफेक्ट धेरै खतरा हुन्छ। र करेला खाइसकेर मुला पनि खानु हुँदैन, करेलासँग मुला पनि खानु हुँदैन, किनभने तपाईँले पाचन एकदम राम्रो गर्छ भनेर मुला खानुभयो भने एसिडिटी बढाउँछ त्यसले चाहिँ। र करेला चाहिँ तपाईँले राति पनि खानु हुँदैन, किनभने करेला पचाउने क्षमता चाहिँ पेटमा रातिको समयमा हुँदैन, किनभने हामी राति चाहिँ भात खाएर सुत्ने गर्छौँ र त्यसले गर्दाखेरि चाहिँ करेला चाहिँ बेलुका नखानु हो, नखानु भनेर चाहिँ यो भनाइहरू छ र धेरै कुरोहरू छ हैन। र करेला खाँदाखेरि चाहिँ तपाईँको अब बिपी पनि कन्ट्रोल हुन्छ, सुगर लेभल पनि घटेर जान्छ, कोलेस्ट्रोललाई पनि एकदम कन्ट्रोलमा राख्छ हैन, लेभल गर्छ। अन्त यो भिटामिन सी भएकोले गर्दाखेरि एकदमै रोग प्रतिरोधक क्षमता बढाएर लान्छ, अब उयो हुन्छ हैन। अन्त अर्को कुरो के छ भन्दाखेरि चाहिँ करेलाको पत्ताले चाहिँ के गर्नु सकिन्छ भन्दाखेरि चाहिँ करेलाको पत्ता चाहिँ अनुहारको चाया हटाउनुमा एकदम राम्रो गर्छ। करेलाको पत्ता पिसेर तपाईँले अनुहारमा लाउनु भयो भने अनुहारको चायाहरू हटेर जान्छ। र जब आवाज खराब हुन्छ नि मान्छेको, त्यो जोडले कराउँदाखेरि आवाज बसेको हुन्छ नि, त्यति बेला पनि तपाईँले करेलाको जरा 5 ग्राम र मह या तुलसी मिसाएर कम्ती सेवन गर्नुभयो भने एकदमै त्यो स्वर फर्केर आउँछ। तर करेलाको जरा चाहिँ धेरै खाने चाहिँ होइन, किनभने करेलाको जरा चाहिँ तपाईँको गर्भनिरोधक हो, त्यसले गर्दाखेरि धेरै खाने चाहिँ होइन। अन्त जुन चाहिँ थ्रोट इन्फ्लेमेसन्स हुन्छ नि, जस्तै घाँटी सुन्निएको हुन्छ नि, घाँटी सुन्निएको बेला पनि करेला पिसेर चाहिँ तपाईँले सुक्खा करेलालाई चाहिँ मजाले पिसेर चाहिँ तपाईँले घाँटीमा लेप लाउनु भयो भने एकदमै राम्रो गर्छ तपाईँको। र रेस्पिरेटरी डिजिज भन्छ नि, अन्त सर्दी मार्कीमा पनि, सर्दी ज्वरोमा, सर्दी मार्कीमा पनि तपाईँको एकदमै राम्रो काम गर्छ यो करेलाको पातले चाहिँ। तपाईँको 5 ग्राम जरा र 5 ml तुलसीको पत्ता चाहिँ मिक्स गरेर चाहिँ तपाईँले यसलाई सेवन गर्नुभयो भने यो रेस्पिरेटरी डिजिज र यो कफ एन्ड कोल्डमा तपाईँलाई आराम गरेर लान्छ। यदि तपाईँको कान दुख्छ भने कान दुख्दा पनि करेलाको पत्ताको रस मनतातो बनाएर एक थोपा या दुई थोपा लगायो भने तपाईँको कान दुख्नु पनि समस्या अलिक हटेर जान्छ, कान दुख्नु कम भएर जान्छ। अन्त टाउको दुख्दा पनि करेलाको पत्तालाई घिउसँग लेप लगायो भने तपाईँको टाउको दुख्नु धेरै आराम मिल्छ। पेट खराब भएमा पनि 6 ml पत्ताको रस र हल्दी पाउडर कम्ती पियो भने तपाईँको पेट दुख्दा पनि आराम मिल्छ। र पेटमा जुगा परे पनि 10-12 ml पत्ताको रस दियो भने पेटको जुगा पनि मर्छ। र तपाईँको रिङवर्म हुन्छ, यस्तो घाँटीतिर रिङवर्म आउँछ नि, करेलाको पत्तालाई लेप लगायो भने त्यो पनि जाती भएर जान्छ। पिम्पल्स आउँदा पनि करेलाको पत्ताको रस लगायो भने एकदमै राम्रो जान्छ, एकदमै राम्रो गर्छ करेलाको पत्ताले चाहिँ। त्यसले गर्दाखेरि करेला चाहिँ एकदमै फाइदेमन्द छ, तपाईँले आफ्नो भान्सामा युज गर्नुहोला।